ल, अहिले यो नयाँ बाटो खुलेको अवस्था यस्तो छ। यो बाटो, यो बाटो, यो बाटो सबै एकै ठाउँ जोडिन्छ है भरे।
जोडिन्छ होला हौ।
यो बाटो पनि अनि यो बाटो पनि, यो बाटो पनि जोडिन्छ।
तल जोडिने।
तल जोडिन्छ अनि उताबाट आएको बाटो पनि जोडिन्छ ठ्याक्कै। यो चाहिँ सुनझोडा बस्ती उल्लाबारी 2 मोरङ है साथीहरू। पहिला यहाँ एकदम खुल्ला थियो, एकदम यहाँनिर केही थिएन, दुई चारवटा सखुवाको रुख थियो, अहिले त्यो सकिएछ। अनि यहाँ फेरि अहिले नयाँ नयाँ हो एउटा रहेछ, सकिएछ। अहिले यो बाँसहरू लगाएछन् समितिले, वन उपभोक्ता समिति। अहिले अब म जाँदैछु, हामी सेकुवा, हामी जानुपर्ने ठाउँ चाहिँ अब तल लालभित्ती होइन, लामाटोली। यो जाने क्रममा जुन बाटोमा देखिएको दृश्यहरू छ, कहाँ कहाँ के के देखिन्छ त्यो कुराहरू म भिडियो मार्फत भन्दै जानेछु। अनि तपाईँहरूले यो भिडियो हेरिदिनु होला सुरुदेखि अन्त्यसम्म। हजुरलाई हेरिसकेपछि कस्तो लाग्छ यसो लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने मसँग पनि जोइन गर्नुहोला अनि माथि रहेको नोटिफिकेसनलाई पनि अन गरिदिनु होला। यता जुन देखिएको दृश्यहरू छ यो चाहिँ गाउँ हो, यो गाउँ हो। यो गाउँको नजिकै यहाँ जङ्गल छ, चारकोसे झाडी जङ्गल। यसको यो गाउँ र यो जङ्गलको बिचमा एउटा खोला छ, यो सुनझोडा खोला। यो जुन देखिएको दृश्यहरू छ यहाँनिर पहिला भलिबल खेल्ने ठाउँ हो, हामी रनिङ गर्ने ठाउँ, भलिबल खेल्ने ठाउँ। पहिला मेरो बाल्यकाल लगभग यहीँ बित्यो, धेरै वर्ष। धेरै याद पनि आउँछ यो ठाउँले गर्दाखेरि। मेरो यहीँ धेरै उमेरमा चाहिँ ठिक्क ज्ञान आएको बेलामा, बुद्धि आएको बेलामा यही ठाउँमा मेरो टाइम बितेको हो। यहाँ जुन एउटा खोला बगेर माथिबाट आएको छ, अहिले यो पनि धेरै नियन्त्रण भएको रहेछ। यसको माथि चाहिँ एउटा झोलिङ्गे पुल थियो।
यहाँ पिक्निक है
हजुर,
पिक्निक थियो।
यहाँ जुन माथि देखिएको छ एउटा रातो रातो त्यो रिसोर्ट खोलेको रहेछ। उहाँ त्यो एउटा घर जस्तो देखिरहेको छ, त्यसमा चाहिँ पिकनिक खान आउने मान्छेहरू छन्। यस्तो घर घर बनाएर राखेको छ। यो ग्रुप ग्रुप हो। आज यो मान्छे टन्नै आउँछन् अरे, सायद अलिअलि आउनु थालेको छ अहिले बिहान भएको कारणले गर्दाखेरि। यो खोला एकदम शुद्ध पानी आउँछ यसमा। यहाँ माछा पहिला हामी धेरै मार्थ्यौँ यो खोलामा। हाम्रो नुहाउने ठाउँ, लुगा धुने नुहाउने ठाउँ हो यो। अहिले पनि मजाले बगिरहेको छ पानी यसरी। अब म यहाँ चाहिँ गाना बज्दैछ, यो गाना बजेको ठाउँमा चाहिँ म के गर्नु, म सायद म्युट गर्छु होला, मेरो कपिराइट आउन सक्छ, कपिराइट लाग्न सक्छ साथीहरू। हेर्नु त यहाँ पानी कति मजाले छलल बगिरहेको छ, आवाज कति मजाले आइरहेछ, कति सङ्लो छ यो पानी, एकदम शुद्ध पानी है। फेरि यसरी बगिरहेको छ। तपाईँहरू पनि यहाँनिर सेकुवा खान आउन सक्नुहुन्छ है। तपाईँलाई खाने मन छ भने यो जुन दृश्यहरू देखेको छ यो सेकुवा, यहाँनिर पानीको व्यवस्था पनि गरिदिएको छ। अनि यसरी खाने ठाउँ घर घर पनि बनाइदिएको छ बस्नुको लागि।
पानी परिगयो, घाम लागिगयो भने पनि रुखो छारीहरू छ छन चाहिँ त्यस्तो खासै गाह्रो र साह्रो चाहिँ हुँदैन। पहिला सुरुमा म आउँदाखेरि यहाँ एउटा दुईवटा थियो, अहिले चाहिँ एकदम धेरै छ।
त्यता थियो एक माथितिर नै
अब यहाँको स्टार्ट भएछ है साथीहरू, तपाईँहरू पनि आउन सक्नुहुन्छ। जे होस् यो ठाउँ यस्तो हुन्छ भने थाहै थिएन है।
तपाईँको यहीँ होली, उति होली, उति होली।
त्यही त, हामी त माछा मार्ने ठाउँ हो नि त यो, माछा मार्थ्यौँ नि त नि यहाँनिर।
अँ अँ अँ।
अनि अब यहीँ पौडी खेल्ने, अब यहाँ अब बगर यस्तो थियो, तर अहिले चाहिँ धेरै राम्रो भएछ, सुविधाहरू पनि भएछ नि त धेरै।
अब होली उति थियो एउटा यही हो, एउटा उतै खाडी खनेको अलिक चौरी।
यो चाहिँ तपाईँको
हजुर मेरो हो। अनि यता होली नै होली थियो यस्तो थियो। यहाँ यहीँ त थियो अलिकति चौरी, अनि चौरी भनेको यहीँ हो अलिकति बिचमा।
जे होस् सुनझोडा धेरै राम्रो भइसकेछ। उता अब बाटो बाटो त्यस्तो बनाइदिएछ, पुल पुल हाल्दैछ है, झोलुङ्गे पुल।
उताको बाटो त कस्तो राम्रो बनाएको छ नि त्यहाँ, पुरै बत्ती नै बत्ती।
अब यहाँ रिजर्भहरू आउनु थालेछ गाडीहरू, अलिअलि अलि तल तल मान्छेहरू धेरै। यसरी यहाँ मान्छेहरू पिकनिक खान आउँछन्।
यो र दमकको जुन त्यो डिपो ताराबारीको बाटो यो एउटै हो।
अनि यहाँ सेकुवा खान मन लाग्यो भने यहाँनिर यहाँ सबै यसरी दोकानहरू छ। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँ यहाँ यो ठाउँमा आउन सक्नुहुन्छ। यसको लोकेसन भनेको चाहिँ हामी लाग्नु पऱ्यो।
हस् हस् ल ल।
यसको लोकेसन भन्नुहुन्छ भने मोरङ उल्लाबारी 2 सुनझोडा बासे चौरी
पछाडि आउनु पऱ्यो नि तल।
पथरीदेखि सिधा मासतिर 2 किलोमिटर पनि छैन होला सायद। ठ्याक्कै यो जङ्गल छ, चारकोसे झाडी। यो चारकोसे झाडीबाट 2 किलो मासतिर मात्रै आउनुभयो भने तपाईँ ठ्याक्कै यो ठाउँमा आइपुग्न सक्नुहुन्छ। यहाँ एकदम रमाइलो छ है साथीहरू। यहाँ एउटा बोर्ड राखिएको छ, श्री सुनझोडा साबी बासे चौरी सीमा क्षेत्र जङ्गली हात्ती आउने जाने भएको हुँदा व्यवसाय गर्न र वनभोज खान आउने सम्पूर्ण सतर्क अपनाउनु हुन जानकारी गराइन्छ। साथै समयको पालना गरी दिनुहुन हार्दिक अनुरोध गर्दछु भनेर एउटा बोर्ड लगाएको छ। यहाँ पनि एउटा बोर्ड छ। यहाँ चाहिँ के को बोर्ड रहेछ भने कोरिया ए स्टडी गर्नको लागि रहेछ, कोरिया जानको लागि है। यहाँ एउटा ग्रुप आएर बसिरहेछ यहाँनिर। अब भर्खर सुरु स्टार्ट हुँदैछ, बिहानको यो 7 बजेतिरको समयको अवस्था हो। 7 बजेतिर सरसफाइ कार्यक्रम पनि भइरहेको छ। कोही आफ्नो आफ्नो व्यस्तताको कारणले मानिसहरू सबैजना व्यस्त छन्। सरसफाइ गर्ने कामहरू, यता कोही पकाउने खाने, कोही ग्रुपहरू तल तल आउँदैछन्। सिसौको रुखहरू पनि कत्रो कत्रो भइसकेछ। यहाँ सिसौहरू साह्रै छिटो बढेछ जस्तो लाग्छ हौ।
बढ होला।
यत्रो छिटो छिटो नभए त हुँदैन थियो यार। यता मेरो बाइकहरू यता राखेका छन् मान्छेहरूले टन्नै। यता मान्छेहरू यहाँ अघि आएर भेला भइसकेको छ नि त। यता कोही कोही यहाँ कोही कोही तपाईँहरू कोही जोसुकै पनि आउन सक्नुहुन्छ। यहाँनिर सबैको व्यवस्था छ, शौचालयको व्यवस्था छ, ठाउँ ठाउँमा राखिएको छ। पर यस्तो 2-3 ठाउँ यसको शौचालयहरू राखिएको छ। यहाँ मान्छेहरू फेरि यहाँ पनि भेला भएका छन्, यसरी आउँछन्, टाढा टाढादेखि आउँछन् है यो ठाउँमा। अहिले बिहान भएको, यो बिहानै लिएको भिडियोले गर्दाखेरि यहाँ मान्छे त्यति अहिले उपस्थित हुनुभएको छैन। बादमा यहाँ पछाडि धेरै मान्छे आउनुहुन्छ भनेर कुराहरू सबैजनाले भनिसक्नु भएको छ। अनि यो बच्चाहरूको लागि खेल्नको लागि भनेर यहाँ फेरि भिन्दै एउटा ठाउँ बनाएको छ। यहाँ यसरी यहीँ पकाएर खान्छन् मान्छेहरूले, यसरी आफ्नो आफ्नो ग्रुपहरू। ल यहाँ चाहिँ अब केटाकेटीहरूलाई अल्मलाउन र यसो मनोरञ्जन गर्नको लागि यहाँ एउटा गेट बनाइएको छ। यो स्वागतको गेट बनाइएको छ यसरी।
यहाँ भित्र केटाकेटीहरू यसरी खेल्ने ठाउँ पनि बनाइएको छ। तपाईँहरू पिकनिक खान आउनुभयो, सेकुवा खान आउनुभयो, आफ्नो परिवार लिएर आउनुभयो भने यो ठाउँमा केटाकेटीलाई यसरी खेल्ने ठाउँ पनि बनाइएको छ है। यहाँ एउटा पिङ छ, यो पिङमा चाहिँ म पनि एकचोटि खेलिहेरौँ न कस्तो हुँदो रहेछ। यहाँ ओहो, अलिकति यो बिहान भएकोले गर्दा माटो माटो छ अहिले, अब यो खेलिएन। यहाँ बच्चाहरू खेल्ने ठाउँ, यहाँनिर गाडी रहेछ, यहाँ कुदाउने ठाउँ यहाँनिर छ, यसरी राखिएको रहेछ। यस्तो चिप्लिने ठाउँहरू, एउटा भाइ खेल्दैछ, चिप्लिँदैछ त्यहाँनिर। यस्तो छ है यहाँको साथीहरू। कोही जो पनि आउनु सक्नुहुन्छ यो ठाउँमा फ्यामिलीको साथ, अथवा कोही नयाँ जोडी हुनुहुन्छ भने पनि आउनु सक्नुहुन्छ तपाईँहरू। मेरो भिडियो अलिकति लामो हुन सक्छ, तपाईँले त्यस्तो झर्को नमानिकन हेरिदिनु होला है। अब यस्तै छ नयाँ ठाउँ नयाँ गाउँ। यो चाहिँ म पहिला यहीँ बसेकोले गर्दाखेरि मलाई यसको ठाउँ अलिकति धेरै कुराहरू थाहा छ, यहाँ यादहरू छ। यसको छेउमा अब यहाँ नजिकै यो जङ्गल छ, यो जङ्गलकै छेउमा छ, जङ्गलसँगै टाँसिएर यहाँनिर हात्ती आउने गर्छ, प्रायः प्रायः भन्दा नि आउने गर्छ। अनि यहाँ जङ्गलमा हरिण मृगहरू पनि कहिलेकाहीँ निस्किन्छ बाहिर। यो भरिन्छ अरे भरे दिउँसो त, यो दिउँसो त यो सबै यो चौरी सबै भरिन्छ अरे। यस्तो ठाउँ छ यो हेर्दाखेरि। अहिले चाहिँ मान्छे छैन, अब भरे दिउँसो चाहिँ ठाउँ खुट्टाले टेक्ने ठाउँ हुँदैन भन्छ। सायद त्यो भिडियो चाहिँ बनाउन सकिएन, दुःखको कुरा यही छ। सरसफाइको कार्यक्रम पनि हुँदैछ यहाँनिर, साथीले घाँस काटिरहेको छ झारहरू, मान्छेहरू आउने जाने क्रम भइरहेको छ। सबैजना यहीँ आएका हौँ। ल है, हस् त आजलाई यति नै। यो भिडियो हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो यसो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला सबैजनाले, नयाँ साथीहरूले। अनि हजुरहरूले यो पुरा हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। Thank you. Okay, फेरि अर्को भिडियोमा भेटौँला। Okay, bye.